तर विधिवत रूपमा नै श्रीमद् भागवतै व्यासमै बसेर चाहिँ मैले माघदेखि भन्दैछु, पढ्दै पनि छु। मिडियाले पनि मलाई गायिकाभन्दा अगाडि जेरी वाचनमा, कमेडीमा अलिकति वाचनको शैलीबाट चिनेको र पछि गायिकाको रूपमा छवि बनाएँ। अहिले व्यवसायी पनि भएँ। अब यता नयाँ बाटो अप्नाएर पुरानो बाटो छोड्ने भन्ने चाहिँ हुँदैन, सबैलाई अँगाल्दै अब बबिता बानियाको परिचयमा अलिकति वाचिकाको रूप पनि थपिन्छ, त्यो चाहिँ हो नै। उठ्ने बित्तिकैको 3 घन्टा आफ्नो कर्म गरेर पहिला अध्ययन गरिसकेपछि अनि अरू कामको सेड्युल मिला हुन्छु। राम्रा गीतहरू म गाइ नै हाल्छु, किनभने मेरो धरातल नै दोहोरी हो। मैले धरातल बिर्सेँ भने म काहीँ पनि रहन्न।
दिदी नमस्कार।
नमस्ते, धन्यवाद सम्पूर्ण मिडियालाई।
आज चाहिँ यो श्रीमती शिव मन्दिरमा प्रवचन दिन आउनुभयो होइन?
विश्वनाथ मन्दिर। मेरो श्रद्धेय गुरु जसले मलाई अहिले श्रीमद् भागवतको अध्ययन गराइरहनु भएको छ, वर्धन थपलियाज्यू, गुरुलाई म नमन व्यक्त गर्न चाहन्छु। गुरुको यहाँ पुराण चलिरहेको रहेछ। मलाई पहिल्यैदेखि भन्नुभएको थियो हजुर आउनुपर्छ आउनुपर्छ भनेर। म व्यस्त भएँ, धेरै व्यस्त भएँ। अनि आज चाहिँ समय निकालेर भजन कीर्तन केही समय प्रवचन पुराणहरूको लागि पनि र यो माहौलको लागि म आएँ।
तपाईँ यो फर्स्ट टाइम त होइन नि यो प्रवचन, कि पहिला पनि दिनुभएको थियो कि यो आज चाहिँ यहाँ शिव मन्दिरमा फर्स्ट टाइम हो के हो दिदी?
भजनमा अलिअलि मिक्स गरेर त मैले दिन्छु, तर विधिवत रूपमा नै श्रीमद् भागवतै व्यासमै बसेर चाहिँ मैले माघदेखि भन्दैछु, पढ्दै पनि छु। सामान्य चाहिँ अब भइराखेकै हुन्छन्।
कस्तो अनुभव हुँदो रहेछ दिदी यो धर्म कर्ममा चाहिँ अलिकति आफूलाई अगाडि बढाउन पाउँदा कतिको अनुभव कस्तो हुँदो रहेछ?
अध्यात्ममा त्यो शक्ति छ जुन शक्ति संसारमा छैन। एउटा आध्यात्मिक भइसकेपछि थोरै भगवानको नाम सङ्कीर्तन भजन कीर्तन गरिसकेपछि मनमा भएका काला मैलाहरू हट्ने, दुःख पीडाहरू व्यथाहरू दूर हुने गर्छन्। एउटा छुट्टै किसिमको अलौकिक आनन्द छ यसमा, त्यो त बयान गरेर साध्यै छैन।
अब चाहिँ गायिका बबिता बानिया जेरी लोकदोहोरीबाट पनि अलिकति अग्रसर भएर धर्मकर्ममा अलिकति माथि आउनुभएको हो।
म पहिल्यैदेखि नै सानैदेखि आध्यात्मिक स्वभावकै मान्छे हो। हुन चाहिँ मिडियाले पनि मलाई गायिकाभन्दा अगाडि जेरी वाचनमा, कमेडीमा अलिकति वाचनको शैलीबाट चिनेको र पछि गायिकाको रूपमा छवि बनाएँ। अहिले व्यवसायी पनि भएँ। जस अन्तरात्मामा चाहिँ थियो,
पहिलेदेखि कुनै समय म गर्छु भन्ने चाहिँ आत्मामा।
मेरो अन्तरात्मामा चाहिँ थियो।
तपाईँको केही समय अगाडि तपाईँको घरमा पुग्दा पनि तपाईँ किताब पढेर बसिराख्नु भएको थियो, आध्यात्मिक किताब। तपाईँ अब के आध्यात्मिक बाटोतिर रोज्नु थाल्नु भएको हो कि के हो दिदी?
अध्ययन मैले चाहिँ औपचारिक रूपमा अध्ययन गर्न चाहिँ थालेको चाहिँ भर्खरै हो। मलाई इच्छा पहिल्यैदेखि लागेको हो। अब यता नयाँ बाटो अप्नाएर पुरानो बाटो छोड्ने भन्ने चाहिँ हुँदैन, सबैलाई अँगाल्दै अब बबिता बानियाको परिचयमा अलिकति वाचिकाको रूप पनि थपिन्छ, त्यो चाहिँ हो नै।
यो दोहोरी गाउन आनन्द आउँदो रहेछ कि यो प्रवचन दिन आनन्द आउँदो रहेछ दिदी?
अब जता जसरी प्रस्तुत भइन्छ, दोहोरी गाउँदा पनि आफूले पनि इन्जोय लिइराखेको हुन्छु, सबैलाई इन्जोय दिइराखेको हुन्छु। यता पनि अब जता जस्तो माहौल छ दुइटै आनन्दमा म भिज्छु। अझै मनको आनन्द चाहिँ आत्मिक आनन्दमा हुन्छ, आध्यात्मिक आनन्दमा हुन्छ।
तर मान्छेको के सोच छ भन्दा जब मान्छे विरक्तिन्छ तब धर्मकर्म आध्यात्मतिर चाहिँ अघि बढ्छ भन्ने, तपाईँमा त्यो सोच त आएको होइन नि।
अब विरक्ति नै पर्ने जस्तो जिन्दगी त छैन, तर विरक्ति नै नपरे पनि आफ्नो भगवान्लाई सम्झिने, सङ्कीर्तन भजन कीर्तन, एउटा समाजमा नयाँ किसिमको सकारात्मक ऊर्जाहरूको प्रवाह गर्न त मिलिहाल्छ। विरक्ति नै भए भए म 2-4 वर्ष अगाडि नै विरक्ति सक्थेँ होला। अब सम्हालेर हिँड्ने बेला के विरक्ति नै हो र?
भनेपछि तपाईँ विरक्तिर होइन कि आफूलाई भित्रैदेखि मनदेखि प्रवचन गर्नुपर्छ, अध्यात्ममा लाग्नुपर्छ, धर्मकर्ममा अघि बढ्नुपर्छ भनेर आज यहाँ आउनु।
विरक्ति रहेन। आफ्नो आत्मालाई पनि शुद्ध बनाउन र आफूले ग्रहण गरेका विभिन्न किसिमका ज्ञानहरू अरूमा पनि प्रवाह गर्नको लागि। र अब समाज बिस्तारै परिवर्तन हुँदैछ, हामी कलाकारले गरेका केही क्रियाकलापहरूले पनि समाजमा प्रत्यक्ष असर पारिराखेको हुन्छ। त्यस कारणले अब नराम्रा चिजहरूलाई हटाएर राम्रा चिजहरूलाई अगाडि बढाउँदै आफ्नो इच्छा पनि पूर्ण गर्दै अगाडि बढ्ने भन्ने मेरो सोचाइ हो।
तपाईँ यहाँ आइरहँदा तपाईँका दर्शकहरू यहाँ हामीले पनि देख्न सक्छौँ, तपाईँलाई चाहिँ यति माया गर्ने दर्शकहरू यति धेरै माया पाइरहँदा चाहिँ भित्रैदेखि आफूलाई कतिको आनन्द लाग्दो रहेछ कि?
अब मलाई मात्रै होइन, यो माया पाउँदा, खुसी पाउँदा, सम्मान जय जयकार हुँदा त जो पनि आनन्द नै मानिहाल्छ नै। तर पनि उहाँहरू आफ्नो विभिन्न कामहरू छोडेर टाढा टाढादेखि आज म नै आउँछ भनेर अन्तिमसम्म बसिरहनु भएको रहेछ। पूर्ण समय दिनुभयो, निस्किनु पनि मलाई गाह्रो भइरहेको थियो अघि होइन। र उहाँहरूले दिनुभएकै यही माया, ममता, आशीर्वाद, हौसला नै मेरो बाँकी यात्राको एउटा बिन्दु मलाई बाँकी यात्रा तय गर्ने एउटा चिज नै उहाँहरूको माया ममता आशीर्वाद हो। म यहाँहरू सबैप्रति फेरि पनि कृतज्ञ छु। सबैलाई धेरै धेरै धन्यवाद।
अबका आउने दिनहरूमा चाहिँ जेरि दिदीलाई अलिकति फरक रूपमा देख्न पाउने हो दर्शकहरूले।
फरक भन्नाले अगाडिका जे छन् गीत सङ्गीतहरू, मेरो विभिन्न अभिनयहरू, व्यवसाय त्यो त छँदैछ। अब माघपछि चाहिँ यहाँहरूले चाहनु भएको खण्डमा व्यासमा बसेर एउटा वाचिकाको रूपमा पनि कथा वाचन, श्रीमद् भागवत कथा वाचन गरेको एउटा नयाँ रूप पनि देख्न चाहिँ पाउनुहुन्छ।
दोहोरी पनि सँगसँगै लैजानुहुन्छ कि दोहोरी चाहिँ अलिकति कम आउँछ कि के छ तपाईँकोमा?
अब मैले पहिलेदेखि नै अलि स्तरीय गाउनुपर्छ भनेर दोहोरी त कमै गाइराखेको हो। राम्रा गीतहरू म गाइ नै हाल्छु, किनभने मेरो धरातल नै दोहोरी हो। मैले धरातल बिर्सेँ भने म काहीँ पनि रहन्न। धरातल हो दोहोरी, म गाउँछु, अब हेरेर गाउँछु। एल्बमहरू म राइटर भएको हिसाबले एल्बमहरू आधुनिक दोहोरीका एल्बमहरू निस्किन्छन्, सिरियलका कामहरू पनि भइरहेका छन्। व्यवसाय पनि म लगायत मेरो परिवार नै गीत सङ्गीतमा आबद्ध भएर आफूले भ्याउँदा आफूले, नत्र भाइले दिदीबहिनीले ह्यान्डल गर्नुहुन्छ। सबै बिस्तारै समानान्तर रूपबाट अगाडि बढाउने हो।
तपाईँ राति पनि त्यति लामो समयसम्म दोहोरीमा बस्नुहुन्छ, यो क्षेत्रमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ, त्यो समयलाई चाहिँ तपाईँले कसरी म्यानेजमेन्ट गरिराख्नुहुन्छ
समय रातिको व्यवसाय र दिउँसोको गीत सङ्गीत एउटै रिलेटेड पाटो भएको भएर समय म्यानेज गर्न त्यति गाह्रो परेको छैन।
भनेपछि सहजै आफ्नो मन भएपछि हुँदो रहेछ भन्ने चाहिँ तपाईँले महसुस गर्नुभयो हो?
दोहोरीमा गीत गाइरहँदा पनि नयाँ गीतहरू बनिरहेका हुन्छन् होइन, अथवा स्टुडियोतिर हुँदा पनि दोहोरीको ह्यान्डलिङहरू भइरहेको हुन्छ। यो एकअर्काको रिलेटेड पाटो भएर त्यस्तो अप्ठ्यारो छैन।
यसको अध्ययनको लागि चाहिँ तपाईँले कसरी टाइम म्यानेज गर्नु?
अध्ययनको लागि अब मैले दिनको 3 घन्टा गुरुले समय दिनुहुन्छ मलाई। उठ्ने बित्तिकैको 3 घन्टा आफ्नो कर्म गरेर पहिला अध्ययन गरिसकेपछि अनि अरू कामको सेड्युल मिला हुन्छु।
तपाईँ यहाँसम्म आइपुग्नुभयो दिदी, वास्तवमा जिन्दगी भनेको चाहिँ के रहेछ?
जिन्दगी भनेको अनुभवहरूको दस्तावेज हो।
अनुभव बटुलेर नै एउटा जिन्दगी।
हरूको अनुभव बटुलेर अगाडि बढ्ने।
हस् दिदी, अब हामी थप कुरा पछि गर्नेछौँ। अहिलेको लागि तपाईँलाई यति धेरै दर्शकको माया छँदैछ।
यहाँ अब आज म यो शेषमती तारकेश्वर वडा नम्बर 8 विश्वनाथ मन्दिरमा छु। यो मन्दिरलाई अझ स्तरीय बनाउने निर्माणको कार्यहरू भइरहेको छ। धेरै भक्तजनहरू यसको वरपर हुनुहुन्छ। यहाँहरू सबैले अब मन्दिरको बारेमा चाहिँ
दिनुभयो दिदी यो आजको यो
आज चाहिँ मेरो गुरु हुनुहुन्छ, जो मलाई भागवत अध्ययन गराउने गुरु या प्रमुख वाचक हुनुहुन्छ, गुरुको निमन्त्रणा अनि फेरि यहाँ बुवा आमा दाजुभाइ दिदीबहिनी सबै मेरो शुभचिन्तकहरू हुनुहुन्छ, त्यस कारणले जोडिएको हो।
मन्दिरको बारेमा
र मन्दिरको विशेष बारेमा भन्न चाहिँ म मन्दिर समितिबाट चाहिँ अनुरोध गर्छु।
हो?
हजुर।
हस्।
मन्दिर समिति।